दर्शकवृन्द, राजनले नेपाल छोड्नु भएको छ। उहाँले।
पछिल्लो समयको एकदमै चर्चित भाइरल राजन श्रेष्ठ अमेरिकामा पुगेको छन्। अमेरिकामा पुगिसकेपछि उनले के काम गर्छन्, कसरी आफ्नो परिवारलाई पाल्छन् भन्ने धेरै मान्छेहरूको प्रश्न रहेको छ। आज उनी समक्ष सम्बन्धित भएर हामीले तपाईँहरूको माझमा जानकारी गराउँछौँ। उनीसँग भेट्दा हामीले उनीसँग विभिन्न कुराकानी गरेका थियौँ। भाग्य न्यौपाने सहित हाम्रो टिम पुगिसकेपछि उनीसँग हामीले विभिन्न प्रश्नहरू पनि गरेको थियौँ। बुढी लिएर त्यहाँ चाहिँ कसरी काम गर्छौँ भन्ने कुरो पनि हामीले गरेका छौँ। विशेषतः उनले अमेरिकामा रहेका फ्यान फलो र आफन्तबाट उनलाई बोलाएको थियो। उनी अमेरिकामा पुगेर काम गरिसक्नु भएको छ। दर्शक महानुभावहरू, विशेष गरिकन अमेरिकामा महिनौ अथवा हप्ताको चाहिँ पैसा लिन सकिन्छ र स्यालेरी लिन सकिन्छ अथवा दिनौँ पनि स्यालेरी पाउन सक्नुहुनेछ। त्यसो भएको कारणले गर्दा उनी अमेरिकामा पुगेर कस्ता काम गर्छन् त विशेष गरिकन भन्ने कुरा गरेको छन्। विशेष गरिकन उनी राइडरको काम गर्ने भएको छन्। अमेरिकामा पुगेपछि उनले राइडर काम गर्ने भएको छन् र विशेष गरिकन राइडर पनि एकदमै पैसा रहेको छ र अमेरिकामा पुगिसकेपछि उनले राइडर काम गर्नुको साथसाथै त्यहाँ आफ्नै आफन्त भएको कारणले त आफन्तकै कम्पनीमा काम गर्ने भन्ने कुरा पनि गरेको अवस्था देख्न सक्नुहुन्छ। राजन श्रेष्ठ पछिल्लो समयका एकदमै चर्चित र भाइरल राजन श्रेष्ठ हुन्। उनी विगत लामो समयसम्म चाहिँ एउटा आर्यघाटमा बसेको थियो, चतराघाटको आर्यघाटमा बसेको थियो, जुन चाहिँ घाटमा बस्दाखेरि 2.5 वर्षसम्म बसेको थियो। 2.5 वर्षसम्म बस्दाखेरि जङ्गली जनावर, बाँदर, बाघ, भालुदेखि लिएर धेरै प्रकारका जनावरहरूले उनलाई असाध्यै दुःख दिएको थियो र उनी समक्ष हामीले अरू धेरै प्रश्नहरू पनि हामीले राखेको थियौँ। तर यता आमा भने एकदमै खुसी रहेको छ। राजन श्रेष्ठको आमा अत्यन्तै खुसी रहेको छ। आफ्नो छोरा अमेरिकामा पुगिसकेपछि कमाउलान् र पैसा ल्याउँछन् भन्ने ठुलो आशाका साथ राजन श्रेष्ठका मम्मी बसिराख्नु भएको छ। हामीले राजन श्रेष्ठलाई उनी बाहिर विदेशमा जानु अगाडि, अमेरिकामा जानु अगाडि हामीले केही प्रश्नहरू गरेको थियौँ। जबकि उनले बुढी विवाह गरिसकेपछि अथवा विवाह बन्धनमा उहाँ बाँधिसकेपछि हामीले धेरै प्रश्नहरू पनि गरेको थियौँ। भगवान्ले नै भाग्यले साथ दिएपछि भाइरल राजन श्रेष्ठ अमेरिका पुगेको थियो र अमेरिकामा पुगिसकेपछि अमेरिकामा गर्ने कामदेखि लिएर हरेक कामहरूमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने विषयमा उनले त्यहाँ भएका आफ्नो आफन्तबाट नै धेरै कुराहरू सिक्ने गरेको छ। आफन्तले नै उनलाई भिसा पठाइसकेपछि त्यो भिसामा चाहिँ उनले अमेरिकामा प्रस्थान भएको छ, आफ्नो बुढी लिएर प्रस्थान भएको छ भने 5 वर्ष पछाडि घर फर्किने, नेपाल फर्किने भनेर आमालाई आश्वासन दिएर भाइरल चाहिँ राजन श्रेष्ठ अमेरिका उडेको छन्। र अमेरिकामा गइसकेपछि उनले काम भनेको राइडर काम गर्ने हुन्छन् र राइडर पनि धेरै पैसा कमाउन सकिन्छन्। अमेरिका भनेको एउटा भविष्य र कसैको कर्मथलो बन्न सकिन्छ र एउटा चाहिँ सपनाको संसार र सपनाको एउटा सहर रहेको छ, सपनाको देश रहेको छ। जहाँ अमेरिकामा पुग्छ, जो मान्छे अमेरिका पुग्छ त्यहाँ चाहिँ पैसा कमाउँछ, टन्नै पैसा कमाउँछ भन्ने कुरो पनि रहेको छ। पैसा कमाइन्छ पनि, त्यही अनुसारको दुःख पनि गर्नुपर्ने हुन्छ। भाइरल राजन श्रेष्ठका लागि हामीले चाहिँ भाग्य न्यौपाने सहितको हाम्रो टिम गएर उनलाई चतराको आर्यघाटबाट चाहिँ उठाएर जबकि हेटौँडाको मानव सेवाश्रममा ल्याइसकेपछि करिब 2 वर्ष पछाडि चाहिँ उनी पूर्ण रूपमा निको भएको थिएन र त्यसपछि झापाको बेतामोडमा लगेर फेरि पनि मानव सेवाश्रममा राखिसकेपछि उनी पूर्ण रूपमा निको भएर उनले विवाह बन्धनमा पनि बाँधिएको छ। धरानको भानुचोकमा एउटा सानो चाहिँ घर, चिटिक्क परेको घर चाहिँ सहयोग चाहिँ आएको रकमबाट बनाएको छ। रकमबाट बनाएपछि आफ्नो आमालाई त्यहाँ राखेर, बहिनीलाई पनि त्यहाँ राखेर उनी चाहिँ अमेरिकामा पुगेको छन्। यो अत्यन्तै खुसीको खबर रहेको छ दर्शक महानुभावहरू। भाइरल राजन श्रेष्ठ यस अगाडि यस्तो अवस्थामा थियो दर्शक महानुभावहरू। उनी चाहिँ यसरी चाहिँ राजन श्रेष्ठ र हामी कुराकानी गरिरहेको यो दृश्य रहेको छ। यो मानव सेवाश्रम हेटौँडाको दृश्य हो। अहिले भने उनी अमेरिकामा हिँडिसक्नु भएको छ, अमेरिकामा उडिसक्नु भएको छ। उनले एउटा ठुलै सपना बोकेर अमेरिकामा पुगेको छ दर्शक महानुभावहरू। अमेरिका जानुभन्दा अगाडि पनि उनले मम्मी बहिनीलाई ठुलो ठुलो सम्झना र ठुलो ठुलो चाहिँ एउटा सपना बोकेर, सपना राखेर गएको छ दर्शक महानुभावहरू। अमेरिका एउटा सपनाको संसार हो एउटा सपना चाहिँ पुरा गर्नका लागि एउटा ठुलो संसार भनेको अमेरिका नै रहेको छ। अमेरिकामा बसी बसी पैसा कमाउँछ भन्ने धेरै मानिसको ऊ रहेको छ, तर त्यहाँ दुःख मेहनत र समयअनुसार नै परिचालित समयअनुसार अगाडि बढ्नुपर्ने हुन्छ। अमेरिका भनेको एउटा सपनाको संसार र सपनाको एउटा हो, तर काम गर्ने शैली र त्यहाँ पैसा पनि कमाइन्छ भन्ने धेरै मानिसको चाहना पनि रहेको छ। पैसा कमाइन्छ पनि, तर त्यहाँ गइसकेपछि एकदमै फुर्सद हुँदैन, एकदमै चाहिँ त्यहाँ भनेको एकदमै टाइट हुन्छ र काम गर्नका लागि। नेपालमा रोजगार छैन र बेरोजगार भएर बस्नुभन्दा पनि अमेरिकामा गएर केही गरेर फर्किनुपर्छ। 5 वर्ष पछाडि आमाको सपनाहरू मैले पुरा गर्ने तरिकाले म आउनेछु, फर्किनेछु भनेर राजन श्रेष्ठ अमेरिका उडेको छन् भने उनका आमा आफ्नो छोरा अमेरिका पुगिसकेपछि अमेरिकाबाट फर्किन्छ भन्ने आशाले बसिरहनु भएको छ। पछिल्लो समयका एकदमै चर्चित भाइरल राजन श्रेष्ठ आमाका लागि र आफ्नो आमाको र आफ्नो सपना पुरा गर्नका लागि अमेरिकामा उडिसक्नु भएको छ। उनी अमेरिकामा जानुभन्दा पहिला चाहिँ हामीले केही प्रश्नहरू, केही क्वेसनहरू सोधेका थियौँ। प्रश्नहरू सोद्धाखेरि उहाँले भन्नुहुन्छ, आमाको सपना र मेरो सपना पुरा गर्नका लागि, बहिनीले पढाउनका लागि निम्ति म अमेरिकामा जाँदैछु। मेरो बुढी पनि छन्, बुढीको पनि एउटा म छुट्टै व्यवहारिक रूपमा चाहिँ अगाडि बढिसकेको छु, मेरो छुट्टै जीवन रहेको छ, उनलाई पनि पाल्नका लागि म अमेरिका जानुपर्छ, हामी दुईजना अमेरिका जानुपर्छ भनेर बुढा र बुढी दुईजनै अमेरिकामा उडिसक्नु भएको छ। अमेरिकामा उडिसकेपछि उनीहरूले गर्ने काम भनेको विभिन्न किसिमका डिसवाटर चाहिँ उनको चाहिँ बुढीले गर्नुहुन्छ भने उनले भनेको राइडरको काम गर्ने भइसकेको छ। उनलाई अहिले गाडी चलाउन आउँछ, बाइक चलाउन पनि आइसकेको छ। दर्शक महानुभावहरू, यो अत्यन्तै खुसीको खबर रहेको छ। एउटा बेवारिसी अवस्थामा भएका, बाटोमा हिँडिरहेका एउटा त्यो बेवारिसी जस्तै भएको व्यक्तिलाई राजन श्रेष्ठलाई चतराको आर्यघाटबाट चाहिँ उठाएर जबकि हेटौँडा मानव सेवा आश्रममा 2 वर्ष राखेर उनको पूर्ण रूपमा निको भएर अहिले अमेरिकामा जानु, एउटा बेवारिसी भएको मान्छेलाई त्यतिसम्म ल्याउनु एकदमै राम्रो खुसीको खबर रहेको छ। दर्शक महानुभावहरू, यो एउटा कर्मको एउटा चाहिँ पुण्यका काम रहेको छ। राजन श्रेष्ठलाई पहिला सबैभन्दा पहिला पहिला फ्यान्टा र कोकहरू धेरै खान्थे, अहिले भने खोक र फ्यान्टाको सट्टा धेरै पानी खान्छन् र उनले सँग धेरै मानिसहरू भेट्न आउने मान्छेलाई पनि उनले सम्झाउँछन्। यो उनका खुबी रहेको छ। उनको दिमाग एकदमै कडा रहेको छ, उनको दिमाग एकदम कडा छ र उनले एक पटक मात्रै कुनै पनि कुराहरू पढिसकेपछि, कुनै कुराहरू देखिसकेपछि, कण्ठ गरिसकेपछि त्यो कहिले पनि चाहिँ बिर्सन सक्दैन। उनको दिमाग एकदमै कडा रहेको छ, धेरै ट्यालेन्टेड भएका व्यक्ति पनि रहेको छ, तीक्ष्ण बुद्धि भएका व्यक्ति पनि रहेको छ। तर एकाएक कसरी चाहिँ उनी व्यवहारिक अवस्थामा पुग्यो? चतराको आर्यघाटमा किन पुग्यो त? चतराको आर्यघाट र लासमा ल्याएका लुगाहरू लगाएर हिँड्ने र मालाहरू लगाएर हिँड्ने अवस्थामा किन पुग्यो त भन्ने विषयमा उनका घरका परिवारहरू नमिलेपछि, घरमा तितर पितर भएपछि, घरमा आमा बुवा अलग अलग भएपछि, भिन्न भिन्नै भएपछि, आफ्नो घरमा र आफ्नो चाहिँ जीवनमा बुवा र आमाले अलग अलग बाटो रोजिसकेपछि ऊ चाहिँ व्यवहारिक अवस्थामा हिँड्नु पर्यो भनेर भन्नुभएको छ। राजन श्रेष्ठ जस्तै धेरै मानिसहरू मानव सेवा आश्रममा अथवा चाहिँ बाहिर व्यवहारिक अवस्थामा रहेको छ। मानव सेवा आश्रममा पनि थाहा नभएका व्यक्तिहरू कतिपय चाहिँ धेरै मान्छेहरू यसरी व्यवहारिक अवस्थामा चाहिँ अकालमै मरेको, मृत्यु भएको अवस्था देख्न सक्नुहुन्छ। त्यस भएको कारणले राजन श्रेष्ठ जस्ता व्यक्तिहरूलाई हामीले चाहिँ संरक्षण गर्नुपर्छ। यदि राजन श्रेष्ठ जस्तो व्यक्तिलाई सही ठाउँमा मानव सेवा आश्रममा ल्याएर सुधारिसकेपछि उनको लाइफ भनेको यसरी नै बन्छ, हामीभन्दा पनि अगाडि बढ्छ भन्ने कुरा यहाँबाट राजन श्रेष्ठको सङ्घर्षको जीवनबाट हामीले थाहा पाउन सकिन्छ। राजन श्रेष्ठ एउटा पात्र हुन्, उनी एकदमै ट्यालेन्टेड भएका व्यक्ति हुन्, तीक्ष्ण बुद्धि भएका व्यक्ति रहेको छ। 12 कक्षासम्म पास गरेका, 12 कक्षासम्म पढेका व्यक्ति एक्कासी बेवारिसी अवस्थामा किन पुग्यो त? धेरै प्रश्नहरू उठेको छ। धेरै प्रश्नको संरक्षण र धेरै प्रश्नको कुरा नै यही रहेको छ। उनका परिवारहरू नमिलेपछि, बुबा आमाले छुटछुटे बाटो रोजिसकेपछि, बहिनी सानो बहिनी भएपछि आमा बुवालाई दुवैलाई चटक्क छोडेर उनी आफ्नो बाटो लाग्छन्। दर्शक महानुभावहरू, यो अत्यन्तै चाहिँ कहली लाग्दो दृश्य थियो। राजन श्रेष्ठ आजभन्दा करिब 4 वर्ष अगाडि एकदमै बेवारिसी अवस्थामा बसिरहेको अवस्था थियो चतरघाटमा। उनलाई धेरै मानिसले चाहिँ यसलाई चाहिँ जुन लाटो भन्दै धेरै मानिसले पनि यो चाहिँ तपाईँको चाहिँ पागल भनेर उनले हेप्थे भन्ने कुरा पनि गरेको छन्। खान नपाएर हिँडेको र भोकभोकै वर्षौँसम्म हिँडेको कुरा पनि उनले सुनाएको छन्। उनका जीवनका सङ्घर्षहरू, जीवनमा चाहिँ भोगेका कुराहरू सुन्न पर्दाखेरि हामी अचम्म लाग्छौँ। दर्शक महानुभावहरू, करिब 2.5 वर्षमा आर्यघाटमा बस्दाखेरिको अवस्था कस्तो होला त, एकचोटि त्यो पीडा पनि हामीले सम्झिनुपर्छ। त्यस्तो भएका व्यक्ति पनि अहिले रातारात उनको जीवनमा परिवर्तन आयो। जब परिवर्तन आयो, भाग्य चम्क्यो र उनका आफन्तले अथवा उनीलाई भेट्ने र उनलाई शुभचिन्तक ठान्ने अमेरिकामा बसोबास गर्ने बासीले उनलाई बोलायो र भिसा पनि दियो। दर्शक महानुभावहरू, त्यो भिसा दिएपछि त्यो भिसाका आधारमा उनी अमेरिकामा प्रस्थान भयो। उनको जीवन अत्यन्तै खुसी भयो। उनको जीवन अब एकदमै राम्रो र चम्किलो भयो। दर्शक महानुभावहरू, यसरी नै अमेरिकामा जान्छन् र अमेरिकामा चाहिँ बुढी र दुवैजना यसरी अमेरिकामा पुगेको छन्। दर्शक महानुभावहरू, यो अत्यन्तै खुसीको खबर रहेको छ। राजन श्रेष्ठ एउटा ट्यालेन्टेड, एउटा तीव्र तीक्ष्ण बुद्धि भएका व्यक्ति हुन्, जसलाई 12 कक्षासम्म पास गरेका व्यक्ति हुन् र 12 कक्षासम्म पढिरहेका व्यक्ति पछि आएर आमा बुबा र घरमा घरायसी मामिला नमिल्दा तितर-बितर हुँदाखेरि उनी डिप्रेसनमा पुगेर यो अवस्थामा पुगेको भन्ने कुरा पनि राजन श्रेष्ठले भनेको छन्। राजन श्रेष्ठले सही निर्णय लिन नसक्दाखेरि आफू यो अवस्थामा पुगेको भन्ने कुरा पनि राजन श्रेष्ठले स्पष्ट पारेका छन्। भाग्य न्यौपाने सहित हाम्रो टिम उनलाई भेट्न गयौँ र भेट्न जानुभन्दा अगाडिका कुराहरू, अगाडिका दृश्यहरू रहेको छ। दर्शक महानुभावहरू, उनी कस्तो थियो त, बालकालमा कस्तो थियो र अहिले आएर कस्तो थियो? बालकालमा एकदमै स्वावलम्बीपन र ज्ञानी मान्छे थियो। उनी धेरै मेहनत गर्न रुचाउँथे। बालकालदेखि उनको जीवन चाहिँ र उनको दिमाग चाहिँ एकदमै कडा थियो। बालकालमा पनि उनले चाहिँ हरेक कुराहरू एकपटक चाहिँ सम्झिसकेपछि, एकपटक चाहिँ उनले दिमागमा राखिएपछि त्यो बिर्सन नसक्ने उनको चाहिँ गुण थियो। राजन श्रेष्ठ एउटा परिवारमा उठेका र हुर्किएका व्यक्ति हुन्, जसले अनेक किसिमका बाधा अड्कचनहरू चाहिँ झेलेर आएको छ। उनी पानीको सट्टा पहिला फेन्टा र कोक धेरै खान्थे भने उनले लासमा लगाएका लुगाहरू 10-15 जोड समय लगाएर हिँड्ने गर्थ्यो। उनले टोपी पनि हरेक प्रकारका टोपीहरू लगाएर हिँड्थ्यो। त्यो चाहिँ लासमा लगाएका, लासमा ल्याएका खानेकुरा खाएर बाँच्थे। चतराको आर्यघाटमा यसरी बस्थे। यो एकदमै अचम्म लाग्दो, डर लाग्दो कुरा रहेको छ दर्शक महानुभावहरू। अहिले भने उनलाई सुधारिसकेपछि उनलाई चाहिँ मानव सेवा आश्रममा लिएर आएर उनलाई उपचारत गरिसकेपछि उनको अवस्था रातारात परिवर्तन भएको छ। यस्तो अवस्थाका व्यक्ति अहिले अमेरिकामा पुग्नु भनेको सानोतिनो कुरा होइन दर्शक महानुभावहरू। हामीले पनि चाहिँ नेपालमा यस्तै मानिसहरू धेरै सङ्ख्यामा मानिसहरू हुन्छ, धेरै मानिसहरू होला। हामीले पनि सही ठाउँमा सही समयमा सही ठाउँमा लिएर आयो भने पक्कै पनि एकदमै राम्रो मान्छे बनिनेछ। यो एउटा पुण्यको कर्म पनि रहेको छ, काम पनि रहेको छ। राजन श्रेष्ठले भेट्नका लागि यी दाईहरूले पनि भन्नुभएको छ राजन श्रेष्ठ कस्तो व्यक्ति थियो, राजन श्रेष्ठले के गर्नुपर्छ भन्ने विषयमा पनि धेरै कुराकानी भएको थियो। एउटा राजन श्रेष्ठ एउटा पात्रको रूपमा अवस्थित रहेको छ। पछिल्लो समयका एकदमै चर्चित भाइरल राजन श्रेष्ठलाई भेट्नका लागि धेरै मानिसले पनि आश्वासन दिएका थिए र धेरै मानिसले पनि उनलाई सहयोग गरेका पनि थिए। राजन श्रेष्ठ एउटा व्यक्ति हुन् जसले हामीले भनेका कुराहरू र कुनै पनि कुराहरू चाहिँ उनको दिमागमा राखिसकेपछि हतपत मेटिँदैन। उनका यो एकदमै चाहिँ तिखो र तीक्ष्ण बुद्धि रहेको छ। हामीले बुझ्न सकिन्छ राजन श्रेष्ठ कस्तो व्यक्ति हो भनेर। त्यसो भए कारण राजन श्रेष्ठ एकदमै खुसी भएको छ र उनको परिवार लिएर सपरिवार लिएर उनी चाहिँ अमेरिकामा उडेको छ। यो अत्यन्तै खुसीको खबर रहेको छ दर्शक महानुभावहरू, यो अत्यन्तै खुसीको खबर रहेको छ। यो चाहिँ तपाईँहरूको माझमा हामीले पस्केको छौँ। पछिल्लो समयका एकदमै चर्चित भाइरल राजन श्रेष्ठ रातारात उसको जीवनमा परिवर्तन आउनुको मुख्य कारण भनेको उनका फ्यान फलो र उनलाई चिन्ने र उनलाई राम्रो चाहने शुभचिन्तकबाट उनलाई भिसा पठायो, जुन भिसाबाट उनले चाहिँ एक्सेप्ट गरेर त्यो भिसामै मार्फतबाट अमेरिकामा जान लागेको हो। यो अत्यन्तै खुसीको र एउटा गर्व लाग्दो कुरा पनि रहेको छ। राजन श्रेष्ठ जस्तो व्यक्ति एउटा चाहिँ व्यवहारिक अवस्थामा भएका व्यक्ति रातारात उनको जीवनमा उनको अवस्था र उनको दिमागमा परिवर्तन भएर काम गर्नुपर्छ, के गर्नुपर्छ भन्ने तरिकाले उसको सोचाइ आएको एकदमै खुसीको खबर पनि रहेको छ दर्शक महानुभावहरू।
राजन श्रेष्ठ लगायत धेरै मानिसहरू पनि यसरी चाहिँ व्यवहारिक अवस्थामा होला, तर राजन श्रेष्ठ जसरी हामीले राजन श्रेष्ठलाई जसरी चाहिँ सही ठाउँमा सही समयमा लिएर आयौँ, त्यसरी नै हामीले सही ठाउँमा सही ठाउँमा चाहिँ मानिसहरू लिएर आयो भने व्यवहारिक भएका अवस्थाको पनि जीवन परिवर्तन हुन्छ, जीवन चाहिँ उहाँ पनि सुधारोन्मुख हुन्छ र परिवर्तित हुन सकिन्छ भन्ने कुरा एउटा जल्दो उदाहरण रहेको छ। राजन श्रेष्ठलाई करिब चतरघाटमा करिब करिब 2.5 वर्षमा बसेको थियो। केही खान नपाएर, लाउन पनि केही नपाएर, लासमा लगाएका लुगा र लासमा लगाएका टोपी लगाएर, लासमा ल्याएका खानेकुरा खाएर बाँच्थे राजन श्रेष्ठ। यो अवस्थाको राजन श्रेष्ठ र व्यवहारिक भएका अवस्थाका राजन श्रेष्ठ हामीले ल्याइसकेपछि भाग्य न्युपाने सहितको हाम्रो टिमले उनलाई उद्धार गरिसकेपछि उनका अवस्था, उनका चाहिँ दिनचर्या र उनका के अवस्था कस्तो भयो त भन्ने कुरा हामीले यहाँबाट यो भिडियोबाट पनि हामीले थाहा पाउन सक्छौँ। एउटा व्यवहारिक भएका अवस्थाका व्यक्ति चाहिँ रातारात भाग्य परिवर्तन भएको छ। सबैले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नबिर्सनुहोला। लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला।